ल अब एकछिन सबैजनाले आफ्नो माइक म्युट गरिदेऊ त। ओके, स्क्रिन देखिरहेको छ नि मेरो? ल स्क्रिन देखिरहेछ, आवाज सुनिरहेछ? एकजना कसैलाई भनिदेऊ।
देखिरहेछ सर।
ओके, ल स्टार्ट गरौँ है त त्यसो भए।
सुनिरहेको छु सर।
अब मैले यो डिप्लोमा आरसीसी पढाउन लागेको फर्स्ट टाइम हो अहिलेलाई, तर यो डिप्लोमाको कोर्स र हाम्रो 12 क्लासको कोर्स लगभग उस्ता उस्तै छन् सबै, त्यही भएर चाहिँ अलिक सजिलै लाग्छ यो पनि है। अब यसमा पढ्नुपर्ने जम्मा हामीलाई 7वटा च्याप्टर छन्, जम्मा युनिट हामीले पढ्नुपर्ने यसमा 7वटा छन्। अब 7वटामा यो टाइमहरू जति पनि यहाँ लेखिएको हुन्छ नि, यो 10 आवर्स भयो, 4 आवर्स भयो, कुनै कुनैमा चाहिँ त्योभन्दा कम पनि लाग्न सक्छ, कुनै कुनैमा त्योभन्दा बेसी पनि लाग्न सक्छ। सो टाइममा चाहिँ हामी जाँदैनौँ। अर्को कुरा, पढ्ने बेला जहिले पनि तिमीहरूले के गर्नु भने एकचोटि इभ्यालुएसन सिस्टम कस्तो छ भनेर हेरिहाल्नु। यो जुन मार्क्स डिस्ट्रिब्युसन यहाँ देखिरहेछ त्यो मार्क्स डिस्ट्रिब्युसन कस्तो छ भन्ने एकचोटि हेरिहाल्नु। अब ठ्याक्कै यही अनुसार चाहिँ इक्जाममा आउँदैन, यति कुरा चाहिँ याद राख्ने। जुन यहाँ दिएको छ नि मार्किङ सिस्टम हो, ठ्याक्कै त्यही अनुसार चाहिँ इक्जाममा आउँदैन, त्यसमा केही न केही फरक हुन्छ। जस्तै एउटा सानो इक्जाम्पल दिएँ मैले, जस्तै यो फर्स्ट च्याप्टरमै यहाँ 12 मार्क्स भनेर देखाइरहेछ, तर यहाँबाट 12 मार्क्सको सोधेको छैन, यहाँबाट चाहिँ 4 + 4 गरेर जम्मा 8 मार्क्सको क्वेसन सोधिरहेछ। सो जति मार्क्स यहाँ दिएको छ ठ्याक्कै त्यति नै हुँदैन है इक्जाममा, त्यो कुरा चाहिँ ध्यानमा राख्ने, तर यसैको आसपासमा हुन्छ भन्ने कुरा पनि ध्यानमा राख्ने। अब टोटल 80 मार्क्सको क्वेसन आउँछ। अब पढ्दा चाहिँ कसरी पढ्ने त, कुन स्टाइलमा जाने? जस्तै हामीले थ्योरी पनि पढ्नु पर्यो, हामीले न्युमेरिकल पनि पढ्नु पर्यो। अब हामीले फोकस चाहिँ केमा गर्ने, थ्योरीमा गर्ने कि न्युमेरिकलमा गर्ने? पहिलो कुरा के बुझ भने न्युमेरिकल बनाउनलाई हामीलाई थ्योरीको कन्सेप्ट हुनै पर्छ। यो थ्योरीको कन्सेप्ट छैन भने न्युमेरिकल सल्भ गर्न गाह्रो छ। सो अब थ्योरी छोडेर न्युमेरिकल मात्रै पढ्दा पनि भएन, हामीले पढ्नलाई थ्योरी पनि पढ्ने हो, हामीले न्युमेरिकल पनि पढ्ने हो। अब इक्जाममा कस्तो हुन्छ भने जस्तै यो 80 छ भने थ्योरी लगभग 30 to 35 सोधिरहेको हुन्छ, र यो जुन न्युमेरिकल हामीले देखिरहेको छौँ यो न्युमेरिकल लगभग 45 to 50 सोधिरहेको हुन्छ है, यति यति मार्क्सको चाहिँ सोधिरहेको हुन्छ। सो यहाँबाट अब मार्क्स हेर्दा चाहिँ न्युमेरिकल अलि बेसी इम्पोर्टेन्ट हो जस्तो देखिरहेछ यहाँबाट, र हो पनि। हामीले न्युमेरिकलको लागि चाहिँ धेरै नै प्र्याक्टिस गर्नु पर्यो, तर न्युमेरिकल मात्रै इम्पोर्टेन्ट छ भनेर हामीले थ्योरीलाई छोडिदिने पनि होइन है, थ्योरी सँगसँगै हामी जानु पर्यो, किन अब थ्योरीको कन्सेप्ट छैन भने चाहिँ हामीले न्युमेरिकल गर्न सक्दैनौँ। सो हामीले हेर्नुपर्ने जस्तै यो डिजाइन कस्तो क्वेसन, यो WSM बाट चाहिँ कस्तो क्वेसन सोधिरहेछ, यो लिमिट स्टेट मेथडबाट कस्तो क्वेसन सोधिरहेछ। अहिलेसम्मको मसँग दुईटा इक्जामको क्वेसन छ। अब इक्जाम कतिवटा भएको छ, यो नयाँ कोर्स हो सायद होइन तिमीहरूको, योभन्दा अगाडि अब छुट्टै कोर्स थियो जसमा सबै कम्बाइन्ड थियो तिमीहरूको, like RCC, steel and timber सबै कम्बाइन्ड थियो। अब अहिले चाहिँ स्टिल र टिम्बरलाई एकातिर गरिदिएको छ, आरसिसीलाई एकातिर गरिदिएको छ। सो यहाँबाट क्वेसन आउँदा चाहिँ ठ्याकठ्याक्कै जे जे कुरा यहाँ सिलेबसमा दिएको छ त्यहीबाट क्वेसन आउने हो, सिलेबसभन्दा बाहिरको क्वेसन चाहिँ सोध्दैन तिमीहरूलाई। सो अब हामीले स्टार्ट गर्न गइरहेको छौँ हाम्रो युनिट 1बाट। अब युनिट 1 स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भने जस्तै यहाँ हेरौँ, design concept of reinforced concrete by working stress method. पहिला एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने आरसिसी किन त, आरसिसी युजमा किन आयो? हामीले पिसिसीले पनि त काम गर्न सक्थ्यौँ होला होइन? पिसिसी भनेको के हो, आरसिसी भनेको के हो? अब सिम्पल ल्याङ्ग्वेजमा यदि मैले पिसिसीबाट स्टार्ट गरेँ भने चाहिँ आरसिसी बुझ्नुभन्दा अगाडि, आरसिसीमा छिर्नुभन्दा अगाडि चाहिँ हामीले पिसिसी एकचोटि हेर्नै पर्छ। सो यदि पिसिसी मैले हेरेँ भने चाहिँ पिसिसीको मतलब के हो, हार्डेन्ड मास अफ, यो एउटा चाहिँ हार्डेन्ड मास छ जुन कि मिक्सचर अफ के के छ भने सिमेन्ट, त्यस पछाडि फाइन एग्रिगेट, फाइन एग्रिगेट भनेको जुन हामीले स्यान्ड भनेर युज गर्छौँ, र कोर्स एग्रिगेट, कोर्स एग्रिगेट भनेको जुन हामीले ग्राभल भनेर युज गर्छौँ। र यो तिनटैलाई मिक्स गर्नलाई हामीले यसमा के गर्नु पर्यो, वाटर मिक्स गर्नु पर्यो। अब यही सबैको जुन मिक्सर छ यही पछि गएर हार्ड हुन्छ, हार्ड भइसके पछाडि त्यही मासलाई हामीले पिसिसी भन्छौँ। र पिसिसी को अर्थ के हो भने plain cement concrete, plain cement concrete. अब हामीहरूले M5, M7.5, M10, M15 भनेर यो सबै सुनेका छौँ होला है। हामीले चाहिँ लाइक M5 भयो, M7.5 भयो, M10 भयो, M15 भयो, यो सबै कुरा चाहिँ हामीले सुनिरहेछौँ होला हैन, पहिलेदेखि पनि सुनेको हो यो। अब यसमा हेर्छौँ भने यो M भनेको जस्तै M25 को कुरा गर्दा यो M भनेको के हुन्छ, मिक्स हुन्छ। मिक्स भनेको यो जुन रेसियो हामीले देखिरहेछौँ यो सबै cement, fine aggregate, coarse aggregate यो मिक्स भयो। र यो जुन 25 हामीले देखिरहेछौँ नि, यो 25 भनेको क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ, क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ भन्न सक्छौँ यसलाई। After 28 days of curing, 28 दिनको क्युरिङ पछाडि जुन कम्प्रेसिभ स्ट्रेन्थ पाउँछ कन्क्रिटले हो त्यही यो के भ्यालु दिन्छ त हाम्रो 25, यो भनेको 25 न्युटन पर mm स्क्वायर हुन्छ। ल अब यो चाहिँ मैले किन भन्न खोजेको हो भने जुन हामीले पिसिसी युज गर्छौँ, पिसिसीमा अहिले हामीले रडहरू केही पनि हालेका छैनौँ, जस्ट यो hard and mass of cement, fine aggregate and coarse aggregate छ। अब यो पिसिसी को कुरा गर्दा चाहिँ यसको जुन कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ, यो कम्प्रेसिभ स्ट्रेन्थ यसको धेरै नै हाई हुन्छ, मतलब धेरै राम्रो हुन्छ। तर यदि यसको तिमीले टेन्साइल स्ट्रेन्थको कुरा गर्छौ भने टेन्साइल स्ट्रेन्थ के हुन्छ यसको धेरै नै कम हुन्छ। टेन्साइल स्ट्रेन्थ लगभग कति भइदिन्छ भने 1/10 अफ कम्प्रेसिभ स्ट्रेन्थ भइदिन्छ है। मानौ यदि कम्प्रेसिभ स्ट्रेन्थ 25 छ भने, जस्तै यो M25 concrete तिमीले बनाएको छौ र कम्प्रेसिभ स्ट्रेन्थ यदि 25 न्युटन पर mm स्क्वायर छ भने टेन्साइल त्यसको 1/10 भइदिन्छ। 1/10 अफ 25 भने कति, 2.5 न्युटन पर mm स्क्वायर यो हुने भयो यसको टेन्साइल स्ट्रेन्थ। ठ्याक्कै यति नै हुन्छ भन्ने चाहिँ छैन, यसको अबाउटमा चाहिँ हुन सक्छ, 1/10 हुन सक्छ, त्यति धेरै कम हुन्छ। ल अब के भयो भने जस्तै मानौ हामीले बिम बनायौँ है, हामीले एउटा कुनै बिम बनायौँ, यो बिममा हामीले रडहरू केही पनि हालेका छैनौँ, यसमा पिसिसी मात्रै छ। यो भयो तिम्रो सपोर्ट, यतातिर रोलर दिएँ मैले, यतातिर मैले हिन्ज दिएँ, माथिबाट चाहिँ युडिएल आयो। युडिएल भनेको त थाहा छ होला, युनिफर्मली डिस्ट्रिब्युटेड लोड है, माथिबाट युडिएल आयो। अब यो लोड आइसके पछाडि हाम्रो बिम केही यसरी बेन्ड हुन्छ, हाम्रो बिम केही यसरी बेन्ड भयो। यो जुन माथिको पोर्सन देखिरहेको छौँ, माथिको पोर्सन चाहिँ सेन्टरतिर आउन खोजिरहेछ, यो जुन तलको पोर्सन छ यो तलको पोर्सन चाहिँ बाहिरतिर जान खोजिरहेछ। यसको मतलब यो जुन पोर्सन देखिरहेछ यो माथिको पोर्सन, यो माथिको पोर्सन चाहिँ कम्प्रेस हुन खोजिरहेछ, मतलब सानो हुन खोजिरहेछ। सो यसलाई मैले कम्प्रेसिभ जोन अथवा कम्प्रेसन जोन भनेर भनिदिएँ यो माथिको पोर्सनलाई। यो जुन तलको यसको फाइबर देखिरहेको छु, यो फाइबर चाहिँ ठुलो हुन खोजिरहेछ, मतलब सेन्टरबाट बाहिर जान खोजिरहेछ, त्यही भएर यसलाई मैले टेन्सन जोन भनिदिएँ है। यो माथिको पोर्सन चाहिँ कम्प्रेसन जोन हुने भयो, यो माथिको पोर्सन चाहिँ कम्प्रेसन जोन हुने भयो, तलको पोर्सन चाहिँ टेन्सन जोन हुने भयो। अब यसमा के हुन्छ भने यो कम्प्रेसिभ स्ट्रेन्थ त राम्रो हो हाम्रो पिसिसी को हैन, पिसिसी को जुन कम्प्रेसिभ स्ट्रेन्थ छ त्यो त धेरै राम्रो छ, तर यसको टेन्साइल स्ट्रेन्थको कुरा गर्दा टेन्साइलमा के छ त एकदम विक छ। यो टेन्साइलमा विक भएकोले गर्दा अब के हुन्छ भने यहाँबाट चाहिँ अब क्र्याकहरू सुरु हुन थाल्छ यसको टेन्साइल जोनमा, यहाँबाट चाहिँ क्र्याकहरू हुन सुरु भइदिन्छ। अब सो यो क्र्याकहरूबाट बचाउनलाई हामीले के गर्यौँ भने अब यसको टेन्साइल जोनमा हामीले रेन्फोर्समेन्ट प्रोभाइड गरिदियौँ यसरी। रेन्फोर्समेन्ट भनेको हामीले स्टिलको रड यसरी प्रोभाइड गरिदियौँ। रेन्फोर्समेन्टको मतलब के हुन्छ भने के बुझ तिमीहरूले, रेन्फोर्समेन्टको मतलब के हुन्छ भने टु इन्क्रिज the strength. रेन्फोर्समेन्टको मतलब के हो? To increase the strength. अब स्ट्रेन्थ कसरी इन्क्रिज गर्ने त? एक त यो पहिलेदेखि स्ट्रङ छँदैछ पिसिसी, हैन, तर टेन्साइलमा के छ? विक भइदियो। अब टेन्साइलमा विक भइदियो भने त्यो टेन्साइल जोनमा स्ट्रेन्थ बढाउनलाई हामीले के गर्यो भने यहाँ चाहिँ रेन्फोर्समेन्ट प्रोभाइड गर्यो। अब रेन्फोर्समेन्ट के को रूपमा प्रोभाइड गरिरहेछौँ भने हामीले स्टिलको रूपमा प्रोभाइड गरिरहेछौँ। स्टिल भनेको जुन हाम्रो यो रड छरहरू हुन्छ नि, हो त्यो खासमा स्टिल नै हो है। सो हामीले के गरिरहेछौँ? स्टिलको रेन्फोर्समेन्ट प्रोभाइड गरिरहेछौँ। वो जरुरी छैन कि तिमीहरूले स्टिल नै प्रोभाइड गर्छौ, तिमीहरूले एल्युमिनियम गर्न सक्छौ होला है, तिमीहरूले ब्याम्बु पनि गर्न सक्थ्यौ होला, तर हामीले यो स्टिल नै किन गर्यो त? यो स्टिल सबभन्दा बेसी युजमा छ, वाइडली युज छ स्टिल। यो स्टिल किन त? जस्तै क्यानलहरू कतै बनिरहेको हुन्छ है, त्यो सबैमा चाहिँ ब्याम्बुहरू पनि युज गरिन्छ ढलान गर्दा चाहिँ, तर हामीले घरहरू बनाउँदा चाहिँ स्टिल नै किन युज गरिरहेछौँ त? अब यो पनि एउटा क्वेसन छ, why is steel only used as the reinforcement in RCC? अब त्यसको एउटा कमन एन्सर के छ भने the coefficient of thermal expansion of steel and concrete is nearly equal. त्यही भएर हामीले के गर्छौँ? स्टिल नै युज गर्छौँ। र अब यो पिसिसीमा हामीले स्टिल युज गरिसके पछाडि, यो रेन्फोर्समेन्ट युज गरिसके पछाडि अब यसको नाम के भइसक्यो त? आरसिसी भइसक्यो। आरसिसी को मतलब के छ त अब? PCC plus steel reinforcement, steel reinforcement. र आरसिसी को अर्थ के छ? रेन्फोर्स्ड सिमेन्ट कन्क्रिट। ल, यति सुनिसके पछाडि हामीले यहाँबाट एउटा कन्क्लुजन के निकाल्यौँ भने जुन हाम्रो पिसिसी छ, पिसिसी को कम्प्रेसिभ स्ट्रेन्थ हाई छ तर टेन्सनमा चाहिँ एकदमै विक छ त्यो हो। अब यो टेन्सनमा एकदमै विक छ भने टेन्साइल जोनमा क्र्याक नआओस् भनेर हामीले के गर्यौँ? आरसिसी को युज गर्यौँ। सो यहाँबाट चाहिँ हाम्रो आरसिसी फ्रेममा आउँछ, आरसिसी युजमा आउँछ है। यहाँबाट चाहिँ हामीले स्टार्ट गर्छौँ अब हाम्रो आरसिसी को बारेमा। अब यो आरसिसी को बारेमा स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यहाँ मसँग अब यो च्याप्टरको दुईटा क्वेसन छ जुन कि पहिले सोधिसकेको हो। यो तिमीहरूसँग पनि क्वेसन ब्याङ्क छ होला पुरानो, त्यहाँ अब क्वेसन ब्याङ्क पढेर प्र्याक्टिस गर्नु धेरै राम्रो बानी हो। सो एकचोटि त्यहाँ हेर्ने कस्तो कस्तो क्वेसन सोधिरहेछ। जस्तै 2081-82 को रेगुलर ब्याक र स्कलरसिप इक्जाममा चैत्र वैशाखतिर तिमीहरूलाई एउटा क्वेसन के सोधेको थियो भने describe types of loads on structure as per IS 875, also write assumption of WSM। WSM भनेको वर्किङ स्ट्रेस मेथड। अब त्यसरी नै अर्को क्वेसन एउटा सोधेको थियो 2081 मा ज्येष्ठ असारतिर जुन रेगुलर स्कलरसिप इक्जाम थियो, write down the assumption of WSM, sketch the merits and demerits of WSM। भने पछाडि यो दुईटा क्वेसनमा एउटा क्वेसन मैले के कमन देखिरहेको छु भने राइट एजम्पसन अफ WSM भने पछाडि यो एजम्पसन भन्ने कुरा जुन छ त्यो हाम्रो लागि इम्पोर्टेन्ट हुने भयो र यो कुरा चाहिँ तिमीहरूलाई कोडमै दिएको छ। सो यो घोक्नु पनि परेन, सिधै कोड पल्टाउने, त्यहाँबाट कपी गरिदिने, सक्यो। र इक्जाममा चाहिँ त्यो कोड लान पाइन्छ है। IS 4।
81-82।
हजुर,
1 नम्बरको क्वेसन 81-82को पनि सोधेको छ सर।
यही 1 नम्बरको क्वेसन चाहिँ 2081-82 मा चाहिँ सोधेको थियो।
अनि सर यो सुन्नु न, यो ब्याक इक्जाम के जस्तै हाम्रो त 77को ब्याच हो क्या म।
हजुर,
अनि मेरोमा चाहिँ 81-82मा चाहिँ यो क्वेसन नयाँको क्वेसन हो सर यो।
यो चाहिँ नयाँ, यो नयाँ कोर्सको क्वेसन हो यो।
नयाँ कोर्स ब्याक पनि पढाउनुहुन्छ कि के गर्नुहुन्छ?
अब पुरानो कोर्सको लागि त फेरि छुट्टै छ त होइन।
छुट्टै क्लास हो पुरानो कोर्सको लागि?
अब जस्तै अहिले यो सब जति पनि छ नि यो सबै नयाँ कोर्सवालाहरूको लागि हो।
हजुर हजुर,
अहिले अब जति पनि छ त्यो सबै नयाँ कोर्सको लागि भयो। पुरानो कोर्सको लागि त छुट्टै थियो होला।
छुट्टै तपाईँले लिनुहुन्छ सर क्लास?
होइन, त्यो भन्न खोजे होइन मैले, सिलेबस नै छुट्टै छ भनेको, त्यसो क्लास त भएको छैन अहिले।
ए हुन्छ सर। कहिलेदेखि हुन्छ होला सर यो
कुन?
पुरानो क्लासको कोर्स चाहिँ?
अहिले पुरानोको त गराएकै छैन, अहिले यो भर्खर त नयाँवाला स्टार्ट गरेको हो। अब पुरानोको चाहिँ भन्न सकिँदैन अहिले।
ए हुन्छ हुन्छ सर। ए हुन्छ हुन्छ ल।
ल, सो यहाँबाट चाहिँ हामीले के थाहा पायो भने यो जुन एजम्पसन अफ WSM सोधिरहेछ हामीलाई, यो इम्पोर्टेन्ट छ र यो कुरा चाहिँ हामीलाई कोडमै दिएको छ। कुन कोडमा त IS 456 2000, र यो कोड चाहिँ हामीलाई इक्जाममा लिएर जान दिन्छ। सो त्यो चाहिँ हामीले डाइरेक्ट त्यहाँबाट कपी गर्दा भइहाल्यो, यो याद नघोके पनि भयो यो कुरा है। सो सबैसँग चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट हुनै पर्ने कुरा चाहिँ के छ अब IS 456 2000, यो चाहिँ हुनै पर्छ है तिमीहरूसँग RCC पढ्नलाई। यो नभए फेरि हुँदैन। यसमा फर्मुलाहरू हामीले घोकेर साध्य छैन, भ्याल्युहरू हामीले घोकेर साध्य छैन र आधीभन्दा बेसी कुरा तिमीहरूको एन्सर चाहिँ कोडबाटै आउँछ। यति कुरा याद राख्ने, धेरै कुरा कोडबाट आउँछ। कोड पढ्न आयो भने तिमीहरूले आधी RCC सकिहाल्यो कोड हेर्न आयो भने। अब बाँकी कुरा त अब तिमीहरूको स्टेपहरू जस्तै याद राख्नुपर्ने, त्यो सब कुरा त याद राख्नै पर्छ है। सो अब फर्स्ट च्याप्टरमा चाहिँ हामीले पढ्नुपर्ने कुरा के के छ भने जस्तै 1.1 मा दिएको छ concept of RCC as composite material, role of reinforcement, requirement of material and loads on structure. यो जुन लोड्स अन स्ट्रक्चर भनेको छ यो च्याप्टरबाट चाहिँ इम्पोर्टेन्ट छ, लोड्स अन स्ट्रक्चर। अब IS 875 यसको जतिवटा पार्ट छ त्यो सबै पार्ट हामीले हेर्नु पर्यो एकचोटि कमसेकम। त्यहाँबाट धेरै कुरा त सोध्दैन तर पनि हामीले यो कुरा हेर्नु पर्यो। त्यस पछाडि NBC 102, 103, 104, 106 मा के के दिएको छ त्यो कुरा चाहिँ हेर्नु पर्यो एकचोटि कमसेकम। त्यस पछाडि चाहिँ हामीले यसबाट अर्को कुरा के पढ्नुपर्ने छ भने चाहिँ यो वर्किङ स्ट्रेस मेथड, यो पनि धेरै इम्पोर्टेन्ट छ। यो वर्किङ स्ट्रेस मेथडको एजम्पसन भयो। त्यस पछाडि मेरिट्स र डिमेरिट्स पनि सोधेको छ। मेरिट्स डिमेरिट्स भनेको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भन्ने कुरा आयो। अब यति भइसके पछाडि चाहिँ अरू यसमा हामीले यो चारवटा कुरा WSA मा मोडुलर रेसियो भनेको यो धेरै कामको कुरा हो। त्यस पछाडि पर्मिसिबल स्ट्रेसेस यो भनेको के हो, यसको भ्याल्यु कति हुन्छ, यो न्युमेरिकल गर्ने बेला जहाँ त्यहाँ युज भइरहेको हुन्छ यो पर्मिसिबल स्ट्रेस भन्ने। अल्टिमेट स्ट्रेस चाहिँ WSA मा युज त हुँदैन तर हामीले यो बुझ्नु पर्यो भनेको के हो। त्यस पछाडि factor of safety, factor of सेफ्टीको definition हामीलाई थाहा हुनु पर्यो। त्यस पछाडि स्ट्रेस स्ट्रेन डायग्राम यो पनि इम्पोर्टेन्ट छ, स्ट्रेस स्ट्रेन डायग्राम यो पनि इम्पोर्टेन्ट भयो है। त्यस पछाडि चाहिँ हामीलाई यो critical neutral axis, actual neutral axis, position of neutral axis, त्यस पछाडि मोमेन्ट अफ रेसिस्टेन्स, यहाँबाट हामीलाई आउने भनेको चाहिँ न्युमेरिकल हो। अब त्यो न्युमेरिकल भनेको चाहिँ हामीलाई कहाँ दिएको छ भने analysis and design of singly reinforced rectangular section, analysis and design of doubly reinforced rectangular section. त्यो न्युमेरिकल भनेको चाहिँ हामीलाई यो दुईटा टपिकमा छ, 1.8 र 1.9 मा। अब कन्सेप्ट अफ सियर रेन्फोर्समेन्ट, यसमा चाहिँ हामीले कन्सेप्ट र अलिअलि चाहिँ न्युमेरिकलको लागि पनि हेर्नु पर्यो यो सियर रेन्फोर्समेन्टमा। तर मेन न्युमेरिकल भनेको हामीलाई चाहिँ 1.8 र 1.9 मा हेर्नुपर्नेछ। तर पनि अहिलेसम्म चाहिँ यहाँबाट न्युमेरिकल सोधेको छैन। अहिलेसम्म सोधेको भनेको त्यही एउटा एजम्पसन सोधिरहेछ, त्यस पछाडि लोड सोधेको छ, एडभान्टेज डिसएडभान्टेज सोधेको छ, अर्को चाहिँ behaviour of RC sections in bending हो, यो कुरा पनि सर्ट नोट्समा सोधेको छ है। यो त्यहाँ हाल्न बिर्सेछु मैले, यो कुरा पनि यहाँ सर्ट नोट्समा सोधेको छ। र अर्को सोध्न सक्ने क्वेसन भनेको अन्डर रेन्फोर्स्ड, ओभर रेन्फोर्स्ड र ब्यालेन्स सेक्सन, यो कुरा पनि इम्पोर्टेन्ट छ। ल, थ्योरीहरूमा चाहिँ यो जुन स्टार्टिङको थ्योरी छ, स्टार्टिङको थ्योरीहरूमा धेरै टाइम वेस्ट हामीले गर्दैनौँ। हामीलाई जे जे कुरा धेरै इम्पोर्टेन्ट छ हैन, जे जे कुरा नभई नहुने छ त्यो सब कुरामा अलि बेसी फोकस गर्छौँ। र यो स्टार्टिङको जति पनि अब हामीले यो थ्योरीहरू देखिरहेछौँ नि, हो यो थ्योरीहरू चाहिँ जस्ट हामीले बुझ्ने, एक्सप्लेन गर्ने, धेरै डिटेलमा चाहिँ यो सबै गइराख्नु पर्दैन, यो वेस्ट अफ टाइम मात्र हो है। ल हेरौँ त, सबभन्दा पहिले चाहिँ हामीलाई आर्च हजुर
मेन मेन पढ्नु पऱ्यो सर, इम्पोर्टेन्ट इम्पोर्टेन्ट।
हुन त कभर त हामीले सबै कुरा गर्छौँ, तर फोकस गर्ने भनेको चाहिँ जुन धेरै इम्पोर्टेन्ट छ त्यसमा चाहिँ अलि बेसी फोकस गर्छौँ हामीले। जान चाहिँ हामीले सबै सबै नै कभर गर्ने हुन त है। ल यहाँ हेरौँ, फर्स्ट टपिक छ हाम्रो concept of reinforced cement concrete. अब RCC कसरी आयो, किन आयो भन्ने कुरा चाहिँ हामीले थाहा पाइहाल्यौँ। अब यो भनेको चाहिँ के हो भने RCC is called a composite material because it is formed by combining two different materials, concrete and steel reinforcement, in such a way that they act together to resist loads effectively. यहाँ के भनिरहेछ भने दुईटा कुरा, एउटा कन्क्रिट प्लस स्टिल रेन्फोर्समेन्ट, यो दुईटा कुरालाई सँगै है, यो दुईटा कुरालाई के गरिरहेछ भने सँगै कम्बाइन गरेर हामीले युज गरिरहेछौँ एउटा सिङ्गल युनिट बनाएर, सिङ्गल युनिट बनाएर। यसरी होइन कि कन्क्रिट छुट्टै युज गर्ने, स्टिल रेन्फोर्समेन्ट छुट्टै युज गर्ने, त्यस्तो चाहिँ होइन। हामीले के गरिरहेछौँ, दुइटैलाई कम्बाइन गरेर युज गरिरहेछौँ, जसले गर्दा यो सिङ्गल युनिट भएर काम गर्छ र सिङ्गल युनिट भएर त्यसले इफेक्ट देखाउँछ। त्यही भएर त्यसलाई चाहिँ के भनेको छ भने कम्पोजिट मेटेरियल भनेको छ। कम्पोजिट भनेको एउटा भन्दा बेसी मेटेरियल मिलेर बनेको र सँगै काम गरेको, त्यसलाई चाहिँ के भनिन्छ, कम्पोजिट मेटेरियल भनिन्छ। जस्तै अब कन्क्रिट, यदि कन्क्रिट मात्रैलाई हामीले एनालाइज गर्छौँ भने concrete is strong in compression but very weak in tension. Tensile strength कति छ यसको, 1/10 अफ कम्प्रेसिभ स्ट्रेन्थ है। कम्प्रेसनमा चाहिँ धेरै स्ट्रङ छ तर टेन्सनमा के छ, त्यो धेरै विक छ, जसले गर्दा के भयो भने टेन्सन जोनमा क्र्याक डेभलप भयो। जस्तै हामीले अघि नै के हेरेका थियौँ भने एउटा बिम छ, यो बिमलाई माथिबाट मैले लोडिङ गरिदिएको छु भने चाहिँ यो बेन्ड हुन्छ, यसरी केही, यसरी केही बेन्ड हुने भयो। बेन्ड हुँदा चाहिँ यसको यो जुन टेन्सन जोन देखिरहेको छौँ हामीले, यो टेन्सन जोनमा के हुन थाल्छ त, क्र्याक डेभलप हुन थाल्छ। र त्यही क्र्याक डेभलप नहोस् भनेर हामीले के गर्छौँ, टेन्साइल जोनमा अब स्टिल रेन्फोर्समेन्ट प्रोभाइड गर्छौँ है। सो टेन्साइल जोनमा अब के गर्यो त, स्टिल रेन्फोर्समेन्ट प्रोभाइड गर्यो। अब त्यो रेन्फोर्समेन्टले के गर्छ भने टेन्साइल जोनमा जति पनि स्ट्रेस आउँछ नि, हो त्यो सबै स्ट्रेस अब त्यो रेन्फोर्समेन्ट एक्लैले लिन्छ। सो अब स्टिलको कुरा गर्दा चाहिँ steel is strong in tension as well as in compression. र स्टिलको यस्तो होइन कि अब टेन्सन स्ट्रङ छ भने कम्प्रेसन विक होला, त्यस्तो केही पनि छैन। त्यो टेन्सनमा पनि स्ट्रङ छ, त्यो कम्प्रेसनमा पनि स्ट्रङ छ हो। सो दुवै हामीले टेन्सन जोनमा पनि युज गर्न मिल्छ, हामीले कम्प्रेसन जोनमा पनि युज गर्न मिल्छ। However, using steel alone would be uneconomical and heavy for large structural members. अब मानौ न तिमीहरूको मनमा एउटा कुरा के आइरह होला भने यो कन्क्रिट ठिक छ, कम्प्रेसनमा स्ट्रङ छ तर टेन्सनमा के छ, विक छ। तर स्टिलको कुरा गर्दा स्टिल त कम्प्रेसनमा पनि स्ट्रङ छ, टेन्सनमा पनि स्ट्रङ छ, भने के हामीले खालि यो स्टिल रेन्फोर्समेन्ट मात्रै युज गरेर घर बनाउन मिल्दैन हैन? यो कन्क्रिट युज नै नगरेर हामीले स्टिल अलोन, मतलब यो स्टिल रेन्फोर्समेन्ट मात्रै युज गरेर चाहिँ घर बनाउन मिल्दैन। यसको डाइरेक्ट एन्सर के छ भने नो। किन? मानौ न तिमीले के गर्यौ भने यहाँ तिमीले रेन्फोर्समेन्ट मात्रै ल्याऊ, तिमीले यो कन्क्रिट चाहिँ लिएकै छैनौ। अब तिमीले चाहिँ इमेजिन के गर भने जति कुरा तिमीले यहाँ लिएको छौ, यो पुरै स्टिल र कन्क्रिट दुइटै मिलाएर जति मास तिमीले यहाँ लिएको छौ त्यति नै तिमीले त्यति नै भल्युममा यदि तिमीले स्टिल लिन्छौ भने त्यसको पैसा कति पर्ला हैन, र त्यसको वेट कति होला, त्यसको वेट कति होला, त्यति नै वेट थाम्नलाई अब तिमीले कति धेरै स्टिल प्रोभाइड गर्नु पर्ला त, त्यसमा पैसा कति जाला त हैन। सो यदि तिमीले स्टिल मात्रै युज गर्छौ भने त्यो अनइकोनोमिकल पनि हुन जान्छ र त्यो लार्ज स्ट्रक्चरहरूको लागि हेभी पनि हुन जान्छ। त्यही भएर न त हामीले खालि कन्क्रिट नै युज गर्छौँ, न त खालि हामीले स्टिल नै युज गर्छौँ। हामीले के गर्छौँ त कम्बिनेसन अफ बोथ, मतलब आरसीसी युज गर्छौँ। In RCC steel reinforcement bars, यो रेन्फोर्समेन्ट बार्सलाई चाहिँ सर्टमा रिबार्स पनि भनिन्छ। ध्यान दिने है, यो रिबार्स सुनेर चाहिँ कन्फ्युज नहुने। यो रिबार्सको मतलब रिबार्स, रि भनेको रेन्फोर्समेन्ट र यो बार्स भनेको त बार्स भइहाल्यो। सो रिबार्स हामीले के गर्छौँ त कन्क्रिटको भित्र राखेर हामीले युज गर्ने हो। न त हामीले कन्क्रिट मात्रै युज गर्ने, न त हामीले स्टिल मात्रै युज गर्ने। हामीले के गर्छौँ त दुइटैको कम्बाइन्ड है, हामीले दुइटैको के गर्छौँ त कम्बिनेसनलाई हामीले युज गर्छौँ। अब यसमा के भइरहेछ भने जस्तै अब मेम्बरमा लोड आयो भने कन्क्रिट रेसिस्ट कम्प्रेसिभ स्ट्रेसेस, यो जुन कन्क्रिट छ हाम्रो माथिको, यसले के गर्यो त जति पनि कम्प्रेसिभ स्ट्रेस आइरहेछ त्यो रेसिस्ट गर्यो र स्टिलले के गर्यो भने टेन्साइल स्ट्रेस रेसिस्ट गर्यो। तलको यो स्टिलले के गर्यो त हाम्रो टेन्साइल स्ट्रेस रेसिस्ट गर्यो। र यो दुइटै बीचको जुन बन्ड हुन्छ, तिमीहरूले रड हेरेको छौ होला हैन, यो रडमा चाहिँ यसरी यसरी केही बनाइएको हुन्छ त्यसको सर्फेसमा हेर्छौ भने यसलाई चाहिँ हामीले पिचिङ भन्छौँ। यस्तो यस्तो केही बनाइएको हुन्छ। अब यसले के गर्छ भने चाहिँ कन्क्रिटसँग पर्फेक्ट बन्ड बनाउँछ। पर्फेक्ट बन्ड बनाउनुको मतलब एक अर्कालाई समातेर राख्ने, त्यहाँबाट स्लिप नहुने है। सो यो पर्फेक्ट बन्डले गर्दा चाहिँ त्यो दुईटै मेटेरियलले अब के गर्छ भने सिङ्गल युनिट भएर काम गर्छ, सिङ्गल युनिट भएर सँगै काम गर्छ। अब because of the bond between steel and concrete, both materials act together as a single structural unit, जसलाई हामीले के भन्छौँ त आरसीसी भनेर चिन्छौँ। ल, अब यहाँ चाहिँ एउटा क्वेसन के आइदिन्छ भने why concrete and steel work well together? Concrete र स्टिल एकअर्कासँग राम्ररी किन काम गर्छ त? अब त्यसको तीन चारवटा कारण छ, जस्तै bonding, rough surface of rebars and chemical adhesion ensure strong grip between steel and concrete. हो, यो जुन हामीले देखिरहेछौँ यो भयो रड। यो रडको जुन सर्फेसमा, यो सर्फेसमा यसरी बनाइएको हुन्छ नि, यसरी पिचिङ गरिदिएको हुन्छ, यो त सर्फेस त अब रफ भयो। अब यो रफ सर्फेसले गर्दा यसको वरिपरिको जति पनि कन्क्रिट छन् त्यो कन्क्रिट र यो रडमा चाहिँ एउटा एधेसिभ फोर्स एक्ट गर्छ। एधेसिभ फोर्स भनेको the force of attraction between the molecules of two different materials है। एधेसिभ फोर्स भनेको के हुन्छ भने the force of attraction between the molecules of two different materials. अब डिफरेन्ट मेटेरियल भनेको एउटा रड छ र यहाँको कन्क्रिट छ, यो दुइटैको बीचमा चाहिँ एउटा अट्र्याक्टिभ फोर्स एक्ट गरिरहेको हुन्छ। त्यो फोर्सलाई चाहिँ हामीले के भन्छौँ भने एधेसिभ फोर्स भन्छौँ हो। अब यहाँ दुईटा कुरा आयो, एउटा त यसको रफ सर्फेस र एउटा यो एधेसिभ फोर्स। यो दुईटाले गर्दा के हुन्छ भने एउटा राम्रो बन्ड बन्छ यहाँ, राम्रो ग्रिप बन्छ यहाँ, जसले गर्दा यो दुइटै सँगै मिलेर काम गर्छ। अर्को के छ, थर्मल कम्प्याटेबिलिटी। यो भनेको thermal compatibility. Both have nearly same coefficient of thermal expansion, so they expand or contract equally with temperature changes. अब यसको मतलब के हो भने जस्तै मानौ यहाँ बिम छ, हामीसँग बिम छ, यो बिममा तिमीले यहाँ रड दिएको छौ। अब टेम्परेचर बढ्यो, टेम्परेचर बढ्दा के भयो भने यो तिम्रो बिम एक्सपान्ड भयो। यो कन्क्रिट एक्सपान्ड हुँदा चाहिँ यो रड पनि एक्सपान्ड हुनु पर्यो हैन। अब यो दुइटै एक्सपान्ड हुँदा चाहिँ नियरली इक्वली एक्सपान्ड भइरहेको हुन्छ र त्यस पछाडि फेरि टेम्परेचर घट्दा यो कन्ट्र्याक्ट भयो। कन्ट्र्याक्ट हुँदा पनि के हुन्छ भने दुइटै इक्वली कन्ट्र्याक्ट भइरहेको हुन्छ। यदि इक्वली कन्ट्र्याक्ट भएन भने अब एउटा कुरा ध्यान देऊ, एक्सपान्ड हुँदा चाहिँ यो धेरै एक्सपान्ड भइदियो, अब कन्ट्र्याक्ट हुँदा चाहिँ यो के हुन्छ, यो रड चाहिँ यो कन्क्रिटभित्र छिर्दै छिर्दैन, त्यति बेला त अब गाह्रो भइदिन्छ नि त। त्यही भएर पनि हामीले के गर्छौँ भने यो कन्क्रिटसँग हामीले स्टिल रेन्फोर्समेन्ट नै युज गर्छौँ है। दुइटैको के हुन्छ, यो कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन के हुन्छ, दुइटैको लगभग बराबर हुन्छ, जसले गर्दा यो दुइटै मेटेरियल एक्सपान्ड र कन्ट्र्याक्ट सँगै भइरहेको हुन्छन् है, बराबर बराबर भइरहेको हुन्छ दुइटैमा। अर्को के छ हामीसँग, protection. Concrete provides a protective alkaline cover to steel, preventing corrosion and fire damage. यो जुन कन्क्रिट छ, यो कन्क्रिटले के गर्यो त भित्रको रडलाई प्रोटेक्ट गर्यो, कोरोजन हुन दिएन, खिया लाग्न दिएन है। अर्को छ economy. Concrete is cheaper, so it reduces the cost of construction compare to using steel alone. यो जुन कन्क्रिट हामीले युज गरिरहेछौँ, कन्क्रिट चाहिँ कम्प्यारेटिभली सस्तो छ। मैले सस्तो भनेको होइन, मैले के भनेको कम्प्यारेटिभली सस्तो छ। यदि तिमीले स्टिल मात्रै युज गर्छौ भने महँगो पर्न जान्छ, तर त्यसैको कम्प्यारिजनमा कन्क्रिट के छ त हल्का सस्तो छ। त्यही भएर पनि हामीले के गर्छौँ त स्टिलसँग हामीले कन्क्रिट युज गर्ने गर्छौँ। Thus, RCC is a composite material that combines the best properties of concrete, compressive strength, durability, economy. Compressive strength भनेको हामीलाई थाहा छ, जस्तै यो कुनै स्ट्रक्चर छ, यहाँबाट लोड आइरहेछ, यसलाई सर्ट बनाउन खोजिरहेछ भने त्यस्तोलाई हामीले कम्प्रेसन भन्छौँ र त्यसैलाई रेसिस्ट गर्ने जुन स्ट्रेन्थ हुन्छ त्यसलाई हामीले कम्प्रेसिभ स्ट्रेन्थ भन्छौँ। अब त्यो डाइरेक्ट पनि हुनसक्छ, बेन्डिङ पनि हुनसक्छ, त्यो हामीले बिस्तारै थाहा पाउँछौँ डाइरेक्ट कम्प्रेसिभ र बेन्डिङ कम्प्रेसिभको बारेमा। त्यस पछाडि ड्युरेबिलिटी, ड्युरेबिलिटी भनेको लङ लास्टिङ, धेरै दिनसम्म टिक्ने। त्यस पछाडि इकोनोमी, इकोनोमी भनेको सस्तो महँगोको कुरा हो है। एन्ड स्टिल, त्यस पछाडि स्टिलको पनि केही न केही प्रोपर्टिज होला, जस्तै टेन्साइल स्ट्रेन्थ राम्रो हुन्छ यसको। डक्टिलिटीको बारेमा, अब डक्टिलिटी भनेको के हो भन्न सक्छौ कसैले? यो डक्टिलिटी भन्ने वर्ड सुनेको छ?
डक्टिलिटी भन्न सक्छौ कसैले? इक्जाम्पलबाट बुझ है। जस्तै मैले एउटा पिसिसी को कुनै स्ट्रक्चर लिएँ अथवा अब्जेक्ट लिएँ, पिसिसी को माथिबाट तिमीले लोड लगायो, अथवा मानौ न तिमीले ह्यामर लिएर यसलाई हानिरहेछौ ह्यामर लिएर। अब यो के हुन्छ भने एकैचोटिमा ब्रेक भइदिन्छ, यो बेन्ड सेन्ड हुँदैन। यो पिसिसी को कुनै पनि अब्जेक्ट छ भने, पिसिसी मात्रै छ भने त्यो बेन्ड हुने काम चाहिँ गर्दैन त्यसले, सिधै के हुन्छ त कोल्याप्स भइदिन्छ। कोल्याप्सको मतलब सिधै फेल भइदिन्छ, टुट्छ त्यो एकैचोटिमा है। हो, त्यस्तो मेटेरियललाई हामीले ब्रिटल मेटेरियल भन्छौँ। त्यस्तोलाई के भनिन्छ? Brittle material. जस्तै इक्जाम्पलको लागि ग्लास ल्याउन, तिमीहरूसँग सिसा छ होला, सिसालाई तिमीले माथिबाट तल खसाल, त्यो के हुन्छ त एकैचोटिमा ब्रेक हुन्छ, त्यो त बेन्ड त हुँदैन। हामीले हातले हान्दा पनि त्यो बेन्ड त हुँदैन, त्यो त सिधै ब्रेक भइदिन्छ है। अर्को इक्जाम्पल चाहिँ अब के ल्याऊ भने तिमीहरूसँग स्टिलको रड छ। स्टिलको रडलाई यदि तिमीले यसरी बेन्ड गर्न खोज्यौ भने त्यो त बेन्ड हुँदै जान्छ हुँदै जान्छ, धेरै हदसम्म त्यो बेन्ड हुन्छ र जब त्यसको अल्टिमेट स्ट्रेन्थ क्रस भइदिन्छ त्यति बेला मात्र त्यो कोल्याप्स हुने हो। भने पछाडि स्टिलमा के भइरहेछ भने त्यो बेन्ड भइरहेछ, डिफर्म भइरहेछ, त्यो ब्रेक हुनुभन्दा अगाडि हो। यस्तो मेटेरियललाई चाहिँ हामीले डक्टाइल मेटेरियल भन्छौँ। यस्तोलाई के भनिन्छ? डक्टाइल मेटेरियल भनिन्छ। अब जस्तै यही हाम्रो बिम छ, एउटा तिमीले पिसिसी को बिम मात्रै युज गर्दैछौ, यो भनेको तिम्रो पिसिसी को हो, र अर्को तिमीले आरसिसी को बिम युज गर्दैछौ, आरसिसी को बिम युज गर्दैछौ। माथिबाट तिमीले लोड लगायो दुईटैमा है, माथिबाट तिमीले के गर्यो भने दुईटैमा लोड लगायो। लोड लगाउँदा यो पिसिसी को यसको स्ट्रेन्थ भन्दा बेसी यदि यहाँ लोड आइदियो भने यो के हुन्छ, एकैचोटिमा यहाँ ब्रेक भइदिन्छ। यसरी बेन्ड हुन खोज्दा चाहिँ यो के भइदिन्छ, सिधै ब्रेक भइदिन्छ। अब जहाँबाट नि ब्रेक होस् तर ब्रेक भइदिन्छ हो। यसलाई चाहिँ मैले के भनिदिएँ, ब्रिटल मेटेरियल भनिदिएँ। यसलाई भनिन्छ ब्रिटल मेटेरियल। तर अब आरसिसी को बिम छ, आरसिसी को बिममा के हुन्छ भने यहाँ पनि कन्क्रिट छ र यहाँ स्टिल रेन्फोर्समेन्ट पनि छ। यसमा चाहिँ रेन्फोर्समेन्ट थिएन, यसमा पिसिसी मात्रै थियो। अब यो रेन्फोर्समेन्टले गर्दा के हुन्छ भने यो एकैचोटिमा ब्रेक हुँदैन, यो धेरै हदसम्म चाहिँ बेन्ड हुन्छ, बेन्ड हुन्छ र त्यस पछाडि बिस्तारै बिस्तारै यहाँबाट चाहिँ कन्क्रिट छुट्टैँदै जान्छ र टुट्दै जान्छ। हो, यो जुन बेन्ड हुने यसको प्रोपर्टी छ नि, हो त्यसैले गर्दा चाहिँ यसलाई के भनिन्छ, डक्टाइल मेटेरियल भनिन्छ। र त्यो प्रोपर्टीलाई के भनिन्छ भने डक्टिलिटी भनिन्छ है। यो प्रोपर्टी, यो सरी, यो मेटेरियललाई चाहिँ डक्टाइल मेटेरियल भनियो र यसको प्रोपर्टीलाई के भनियो त डक्टिलिटी भनियो। सो स्टिलले के गर्छ, कुनै पनि स्ट्रक्चरमा डक्टिलिटी प्रोभाइड गरिरहेको हुन्छ, त्यही डक्टिलिटी यहाँ लेखिएको हो। Making it ideal for structural elements like beams, slabs, columns and foundations. अब बिम, स्ल्याब, कलम र फाउन्डेसनमा हामीलाई त्यही कुरा त चाहिएको हो नि। बिम त हामीलाई यस्तो चाहिँदैन कि माथिबाट लोड आउने बित्तिकै त्यो ब्रेक भइदियोस्, त्यस्तो बिम हामीलाई चाहिँदैन। हामीलाई स्ल्याब पनि त्यस्तो चाहिँदैन कि माथिबाट लोड आउने बित्तिकै त्यो के भइदियोस्, ब्रेक भइदियोस्, त्यस्तो स्ल्याब पनि चाहिएन, त्यस्तो कलम पनि चाहिएन हो। त्यसैले गर्दा चाहिँ हामीले के गरिरहेछौँ भने चाहे त्यो बिममा होस्, स्ल्याबमा होस्, कलममा होस्, चाहे फाउन्डेसनमा होस्, सबैमा हामीले स्टिल रेन्फोर्समेन्टको युज गरिरहेछौँ, जसले गर्दा त्यो स्ट्रक्चरलाई डक्टिलिटी प्रोभाइड गरिरहेछ र त्यो स्ट्रक्चरलाई डक्टाइल बनाइरहेछ। त्यही भएर आरसिसी भनेको चाहिँ के छ भने एउटा कम्पोजिट मेटेरियल हो, जुनमा कन्क्रिट र स्टिल दुइटै सँगै मिलेर काम गर्छन् र हाम्रो मेटेरियललाई त्यसले के गर्छ, टेन्साइल स्ट्रेन्थ पनि प्रोभाइड गर्छ, त्यसले कम्प्रेसिभ स्ट्रेन्थ पनि प्रोभाइड गर्छ, त्यसले डक्टिलिटी पनि प्रोभाइड गरिदिन्छ, त्यसले ड्युरेबल पनि बनाउँछ र त्यसले इकोनोमिकल पनि बनाइदिन्छ है। ल, नेक्स्ट छ हाम्रो role of reinforcement in RCC structure. यो आरसिसी स्ट्रक्चरमा चाहिँ रेन्फोर्समेन्टको रोल के छ त, जुन हामीले स्टिल युज गरिरहेछौँ हो त्यसको रोल के छ? रोल भनेको त्यसको फङ्सनको बारेमा बुझौँ न। जस्तै रेसिस्ट टेन्साइल स्ट्रेसेस, यो बिममा जति पनि टेन्साइल स्ट्रेस आइरहेको थियो तल, जसले गर्दा चाहिँ यहाँ यो क्र्याक आइरहेको थियो र हामीले के गर्यो, यहाँ रेन्फोर्समेन्ट प्रोभाइड गरिदियौँ, हामीले यहाँ रड प्रोभाइड गरिदियौँ। हो, यो रेन्फोर्समेन्टले के गर्यो त, जति पनि टेन्साइल स्ट्रेस आयो सबै रेसिस्ट गरिहाल्यो, अब यहाँ क्र्याक आउन दिएन, त्यही भएर यहाँ के लेखेको छ, रेसिस्ट टेन्साइल स्ट्रेसेस भनेर। Concrete is weak in tension, reinforcement bars carry the tensile stresses developed due to bending, shear or Direct loads. अर्को के छ? इम्प्रुभ्स डक्टिलिटी। अहिले भर्खरै हामीले डक्टिलिटीको कुरा गर्यौँ। यसले के गर्यो त? डक्टिलिटीलाई पनि इम्प्रुभ गर्यो। Steel reinforcement provides ductility, allowing structures to deform without sudden failure. यसले के गर्यो भने सडन फेलियर हुन दिएन। जस्तै एकैचोटिमा मानौ लोड आयो आयो आयो, धेरै लोड आयो, एकैचोटिमा ब्रेक भइदियो, मान्छेहरू त्यहीँ भित्र दबेर मरे। त्यसले हामीलाई वार्निङ पनि दिएन, म फेल हुँदैछु भनेर पनि भनेन। तर त्यही कुरा यदि हामीले त्यहाँ स्टिलको रडहरू युज गरिरहेछौँ भने चाहिँ फेल हुनुभन्दा अगाडि त धेरै बेन्ड हुन्छ, डिफर्म हुन्छ, हामीलाई थाहा हुन्छ ए अब यो कोल्याप्स हुन आँटेको छ भनेर, अब यो फेल हुन आँटेको छ भनेर। त्यस पछाडि हामीले केही न केही रिनोभेसन गर्थ्यौँ होला, हो, त्यसको ड्यामेजलाई हामीले ठिक पार्थ्यौँ होला, होइन? त्यसले हामीलाई के दियो त? वार्निङ दियो। सो यहाँ के भनेको छ? इम्प्रुभ्स डक्टिलिटी भनेको छ। अर्को के छ? कन्ट्रोल्स क्र्याक्स। हो, यो जति पनि क्र्याकहरू आइरहेछ त्यो सबै क्र्याकहरूलाई कन्ट्रोल गर्ने काम कसको हुन्छ त? रेन्फोर्समेन्टकै हुन्छ। Takes shear and torsion. Shear and टर्सनको मतलब के छ भने जस्तै मानौ यो बिम छ, यो बिममा माथिबाट लोड आयो, माथिबाट लोड आउँदा त यो यसरी बेन्ड हुन खोजिरहेछ। हो, यो जुन बेन्ड हुन खोजिरहेछ यसलाई भनिन्छ फ्लेक्जर। जुन यो बेन्ड हुन खोजिरहेछ त्यसलाई के भन्यो त? फ्लेक्जर भन्यो। फ्लेक्जर भन, बेन्डिङ भन, दुइटै सेम कुरा हो है। अब अर्को कुरा के हुन्छ भने माथिबाट यसरी लोड आउँदा नि जहाँ लोड आइरहेछ अथवा जहाँ सियर फोर्स धेरै छ त्यो ठाउँमा चाहिँ यो प्लेनको अबाउटमा चाहिँ फेल हुन खोज्छ, मतलब यति सेक्सन चाहिँ यो सेक्सनको अबाउटमा यसरी स्लाइड हुन खोज्छ। हो, त्यसलाई भनिन्छ सियर फेलियर। त्यो सियर फेलियरबाट पनि बचाउने काम गर्छ यो रेन्फोर्समेन्टले। यहाँबाट चाहिँ यसरी क्र्याक भएर फेल हुन दिँदैन यसलाई। अर्को छ टर्सन। टर्सन भनेको यसरी घुमाउने, यसलाई घुमाउने क्या। अहिले त यसरी घुमिरहेको थियो, यसरी घुमिरहेको थियो, तर त्यसरी नघुमाएर चाहिँ अर्को तरिकाले घुमाउने। जस्तै कसैको हात समातेर यदि तिमीले त्यसलाई घुमाउन खोज्छौ भने, त्यो हातलाई मात्रै घुमाउन खोज्छौ भने त्यति बेला तिमीहरूले के हेर्छौ भने जस्तै यो मानौ कसैको हात छ, यो हातलाई तिमीले यसरी समातेर यहाँबाट यसरी घुमाउन खोज्यौ भने यो जुन हातको फाइबरहरू जुन यसरी सिधा गइरहेछ त्यो फाइबरहरू चाहिँ यसरी यसरी अब बेन्ड हुन थाल्छ। हो, त्यसरी नै बिममा पनि भइरहेको हुन्छ। हामीले हेर्दैनौँ हाम्रो आँखाले, तर त्यहाँ त्यो मेकानिजम पनि हुन्छ जसलाई हामीले के भन्छौँ? टर्सन भन्छौँ। हो, सो त्यसको लागि पनि के गरिन्छ त? स्पेसल रेन्फोर्समेन्टहरू प्रोभाइड गरिन्छ, जुन हामीले चुरी भन्छौँ नि, यसरी बिचबिचमा जुन यो प्रोभाइड गरेको हुन्छ। यो भयो तलको रेन्फोर्समेन्ट, यो भयो माथिको रेन्फोर्समेन्ट, र दुइटैलाई बाँधेर हामीले यहाँ स्टिरप्सहरू प्रोभाइड गरिरहेको हुन्छौँ नि। हो, यो सबै सियर रेन्फोर्समेन्टहरू त्यही सबबाट बचाउनलाई हो। अर्को छ anchorage and stability. Reinforcement holds different parts of the structure together, ensuring structural stability under loads like wind, earthquake and vibration. अब यो जुन हामीले बिम यहाँ बनाइरहेछौँ, यो बिमलाई हामीले सिम्पली गएर कलममा राखिदिने काम चाहिँ गर्दैनौँ। हामीले के गर्छौँ भने एउटा सिम्पल फिगरबाट बुझौँ। यदि तिम्रो बिम यस्तो छ, तिम्रो बिम यस्तो छ र यो बिम चाहिँ कलमबाट यसरी गइरहेछ, यहाँ साइडमा कलम छ, यहाँ पनि साइडमा कलम छ यसरी। अब तिमीले जुन रेन्फोर्समेन्ट दिइरहेछौ, यो रेन्फोर्समेन्ट तिमीले अब कसरी दिन्छौ होला? यसरी रेन्फोर्समेन्ट दिएर अनि यसलाई यतातिर लगेर यसरी बेन्ड गरिदिन्छौ माथितिर, यसरी माथितिर बेन्ड गरिदिन्छौ। यहाँ जुन माथिको रेन्फोर्समेन्ट छ यसलाई चाहिँ यसरी ल्याएर यसरी तलतिर बेन्ड गरिदिन्छौ। हो, यसैलाई भनिन्छ एङ्करेज रेन्फोर्समेन्ट। अब यसले के गर्यो भने यो बिमलाई र यो कलमलाई दुइटैलाई सँगै बाँधेर राख्यो, छुटिन दिँदैन यहाँबाट। त्यही कुरा चाहिँ यहाँ के भनेको छ भने एङ्करेज एन्ड स्टेबिलिटी भनेर। त्यसरी नै ड्युरेबिलिटी। ड्युरेबिलिटी भनेको लङ लास्टिङ, धेरै दिनसम्म चाहिँ टिकाउ बनाउन खोज्छ भनेको यो ड्युरेबिलिटी भयो। अब अर्को टपिक हामीले हेर्नुपर्ने छ यसमा रिक्वायरमेन्ट अफ मेटेरियल्स। मतलब जुन मेटेरियल हामीले आरसिसीमा युज गर्छौँ त्यसको रिक्वायरमेन्ट कस्तो छ त, त्यो कस्तो हुनु पर्यो त्यो मेटेरियल। जस्तै सिमेन्ट जुन हामीले युज गर्छौँ त्यो कस्तो हुनु पर्यो, फाइन एग्रिगेट जुन हामीले युज गर्छौँ त्यो कस्तो हुनु पर्यो, कोर्स एग्रिगेट जुन हामीले युज गर्छौँ त्यो कस्तो हुनु पर्यो, स्टिल रेन्फोर्समेन्ट जुन युज गर्छौँ त्यो कस्तो हुनु पर्यो है। त्यो सब कुरा चाहिँ यहाँ दिएको छ रिक्वायरमेन्ट्सको लागि। जस्तै सिमेन्ट फ्रेस हुनुपर्छ, युनिफर्म इन कलर मतलब एकै नासको कलर हुनु पर्यो, फ्री फ्रम लम्प्स, लम्प्स भनेको जस्तै सिमेन्ट युज गर्दा त हामीले पाउडर फर्ममा युज गर्छौँ नि, हो त्यो सिमेन्टहरू चाहिँ एकअर्कासँग टाँसिएर चाहिँ यसरी लम्प्सहरू बनेको हुनु भएन, यसरी ढिको ढिको टाइपको बन्छ नि, हो त्यस्तो चाहिँ बनेको हुनु भएन।
त्यस पछाडि must comply with IS code, example IS 8112 for OPC 43 grade, IS 12269 for OPC 53 grade। जस्तै हामीले ढलानको लागि युज गर्ने सिमेन्ट कुन हुन्छ त OPC 43 ग्रेडको हामीले युज गरिरहेको हुन्छौँ छतको ढलानको लागि। अब OPC 43 ग्रेडको सिमेन्ट चाहिँ केसँग चाहिँ कम्प्लाई गर्नु पर्यो भने IS 8112 सँग कम्प्लाई गर्नु पर्यो। मतलब IS 8112 मा जसरी भनिएको छ हो त्यही टाइपको चाहिँ हाम्रो OPC 43 ग्रेडको सिमेन्ट हुनु पर्यो। र जुन सिमेन्ट हामीले युज गर्दैछौँ ढलानको लागि त्यसको इनिसियल सेटिङ टाइम 30 मिनटभन्दा बेसी हुनुपर्छ र त्यसको फाइनल सेटिङ टाइम 10 घन्टाभन्दा कम। मतलब इनिसियल स्ट्रेन्थ जुन त्यसले गेन गर्छ नि त्यो कमसे कम कति त 30 मिनट त्यसले टाइम लिनै पर्यो, त्योभन्दा कम टाइममा चाहिँ हुनु भएन, होइन भने प्लेस गर्न मिलाउन हामीलाई गाह्रो भइदिन्छ। अर्को त्यसले जुन फाइनल स्ट्रेन्थ गेन गर्छ त्यसमा 10 घन्टाभन्दा बेसी लाग्नु भएन, धेरै टाइम लागेको पनि धेरै राम्रो होइन है। Must provide adequate compressive strength when tested। अब जस्तै हामीले M25 grade यो भनेको cement is to fine aggregate is to coarse aggregate, यो कति कतिको हो भने जस्तै सिमेन्ट 1:1:2 को रेसियोमा छ है यो M25 भनेको। अब यो 1:1:2 को रेसियो यदि हामीले PCC बनायो भने र त्यसलाई टेस्ट गर्दा हामीले त कतिको लागि बनाएको, 25 को लागि बनाएको भने पछाडि स्ट्रेन्थ कति आउनु पर्यो, 25 नै आउनु पर्यो। तर हामीले यस्तो सिमेन्ट युज गर्यो जुन सिमेन्टले हामीले रेसियो चाहिँ यही बनाइरहेछौँ तर टेस्ट गर्दा चाहिँ लेस देन 25 आइदियो भने त्यो राम्रो होइन है। यहाँ मैले के भन्न खोजेको हो भने हामीले के बनाइरहेछौँ, हामीले त M25 grade बनाइरहेछौँ नि त। M25 को लागि हामीले कुन रेसियो युज गर्यौँ, 1:1:2 युज गर्यौँ, तर त्यो सिमेन्ट खराब थियो। अब त्यो सिमेन्ट खराब थियो भने यति त स्ट्रेन्थ दिँदैन होला, त्यसले के गर्छ पक्कै पनि लेस देन 25 दिन्छ। सो त्यस्तो सिमेन्ट चाहिँ हामीले युज गर्नु हुँदैन भन्न खोजेको यहाँ। अर्को छ हामीसँग फाइन एग्रिगेट। फाइन एग्रिगेट भनेको स्यान्डको कुरा गर्दैछ, त्यो क्लिन हुनु पर्यो, हार्ड हुनु पर्यो, स्ट्रङ हुनु पर्यो, त्यसमा कुनै पनि टाइपको सिल्ट हुनु भएन, सिल्ट भनेको माटो जस्तै क्ले हुनु भएन, साल्टहरू हुनु भएन, अर्ग्यानिक म्याटरहरू हुनु भएन, त्यो घाँसपातहरू जुन हुन्छ त्यो सबै केही पनि हुनु भएन। Grain size must conform to grading zones IS 383। अब IS 383 मा चाहिँ ग्रेडिङ जोन्स भनेर केही केही जोनहरू छुट्याइएको छ स्यान्डको लागि। सो हामीले कुन कामको लागि युज गर्दैछौँ त हो त्यही साइजको स्यान्ड चाहिँ हामीले युज गर्नु पर्यो। Silt content should not exceed 8% र त्यो स्यान्डमा चाहिँ सिल्टको कन्टेन्ट चाहिँ 8% भन्दा धेरै हुनु भएन। जसरी तिमीहरूको घरमा बालुवा आउँछ होला ढलानको लागि, तिमीहरूले के गर्छौ त त्यसमा पानी राखेर चेक गर्छौ। पानी राखेर चेक गर्दा त्यहाँबाट धेरै माटो निस्किरहेछ भने है, माटोवाला पानी धेरै निस्कियो भने त्यस्तो बालुवा चाहिँ युज नगरेकै राम्रो, किन त्यसमा सिल्ट धेरै छ, त्यसमा क्ले पनि धेरै छ। सो त्यस्तो बालुवा चाहिँ हामीले युज गर्दैनौँ। अर्को छ अब हामीसँग कोर्स एग्रिगेट। कोर्स एग्रिगेट भनेको ग्राभल अथवा क्रस स्टोनको कुरा गरौँ जुन हामीले बाहिरबाट मगाउँछौँ नि, अब नदीवाला पनि हुनसक्छ कि त क्रसरवाला पनि हुनसक्छ। अब त्यो स्ट्रङ हुनु पर्यो, ड्युरेबल हुनु पर्यो। अब एङ्गुलर हुनै पर्छ भन्ने चाहिँ जरुरी छैन, हामीले राउन्डवाला पनि युज गरिरहेको हुन्छौँ। राउन्डवालाको वर्केबिलिटी राम्रो हुन्छ, काम गर्न सजिलो, र यो जुन एङ्गुलर छ एङ्गुलरको बन्ड धेरै राम्रो हुन्छ। सो ढलानमा हामीले एङ्गुलर युज गर्यो भने राम्रो हो, राउन्ड पनि राम्रो हो, दुइटैको मिक्स पनि युज गर्यो भने पनि राम्रो हो। तर राउन्ड भन्दा राम्रो चाहिँ एङ्गुलरलाई मानिन्छ। एङ्गुलरमा काम गर्न मिक्स गर्न अलिक गाह्रो हुन्छ, तर स्ट्रेन्थ चाहिँ धेरै हुन्छ यसको, त्यसको बन्ड स्ट्रेन्थ पनि धेरै हुन्छ। राउन्डको पनि स्ट्रेन्थ राम्रै हुन्छ, नराम्रो चाहिँ होइन, र काम गर्न सजिलो पनि हुन्छ राउन्डमा। Usually size 20 mm or 40 mm depending on structural requirement। जस्तै हामीले हाम्रो स्ल्याब ढलान गर्दैछौँ, हाम्रो घरको छत नै ढलान गर्दैछौँ भने त्यसमा तिमीहरूले 20 डाउन भनेर सुनिरहेको थियो होला। त्यो 20 डाउन भनेको के हुन्छ भने 20 mm भन्दा सानो एग्रिगेट, हामीले युज गर्ने एग्रिगेट जुन हुन्छ त्यो 20 mm भन्दा सानो एग्रिगेट हामीले युज गरिरहेको हुन्छौँ। जेनरली तिमीहरूले कि त 20 mm भनेर सुन्छौ होला, कि त तिमीहरूले 1 इन्ची भनेर सुन्छौ होला। 1 इन्च भन्दा कम हुनु पर्यो अथवा 20 इन्च भन्दा कम हुनु पर्यो, त्यसरी चाहिँ युज गरिन्छ कुन त कोर्स एग्रिगेटहरू। Should satisfy crushing strength and impact value test। र त्यो युज गर्नुभन्दा अगाडि चाहिँ हामीले क्रसिङ स्ट्रेन्थ टेस्ट र इम्प्याक्ट भ्याल्यु टेस्टहरू त्यसको चेक गर्नु पर्यो र त्यो सेटिस्फाई गर्नु पर्यो, मतलब जति चाहिएको छ त्यति हुनु पर्यो। यो सबैको लागि चाहिँ IS code दिएको हुन्छ, हो त्यही कोडको आधारमा चाहिँ हामीले यो टेस्टहरू पर्फर्म गर्छौँ।
त्यस पछाडि आउँछ हाम्रो स्टिल रेन्फोर्समेन्ट। स्टिल रेन्फोर्समेन्टको टेन्साइल स्ट्रेन्थ हाई हुनु पर्यो, डक्टिलिटी राम्रो हुनु पर्यो, त्यस पछाडि कन्क्रिटसँग राम्रो बन्ड बनाउनु पर्यो। अब कुनै कुनै रड तिमीहरूले हेर्छौ एकदमै प्लेन हुन्छ, त्यो प्लेन रड चाहिँ हामीले ढलानमा युज गर्दैनौँ, कास्टिङहरूमा युज गर्दैनौँ त्यसलाई। तर जसको सर्फेसमा यसरी रफ गरिदिएको हुन्छ, यसरी पिचिङ गरिदिएको हुन्छ भने यसलाई चाहिँ हामीले के गर्छौँ, ढलानहरूमा युज गर्छौँ, आरसिसीमा युज गर्छौँ यसलाई। त्यो प्लेन रडहरू चाहिँ युज गरिँदैन। फ्री फ्रम रस्ट, रस्ट भनेको खिया, oil, paint or loose scales. र जुन रडहरू हामीले युज गर्छौँ नि हो त्यसमा चाहिँ ओइलहरू युज नगर्ने, पेन्टहरू युज नगर्ने है, र त्यसमा रस्ट लागेको हुनु भएन, मतलब खिया लागेको हुनु भएन। अर्को यसको टाइप्सको बारेमा, टाइप्स भनेको माइल्ड स्टिल जसमा हामीले FE 250, त्यस पछाडि HYSD। HYSD को मतलब के हुन्छ भने हाई यिल्डिङ चाहे high yield strength deformation bar. HYSD को मतलब के हुन्छ, high yield strength deformation bars, जसमा FE 415, FE 500, FE 550 हरू आउँछन्। TMT, TMT को मतलब थर्मोमेकानिकली ट्रिटेड, यो भनेको थर्मो मेकानिकली ट्रिटेड बार्स है। यो सबै बारहरू के भयो त, HYSD बार भए। FE 415, FE 500, FE 550 यो सबै HYSD बार भए, जुन कि नर्मली युज गरिन्छ आरसिसीमा। अर्को छ माइल्ड स्टिल, जुन कि FE 250 छ, यो आरसिसीमा त्यति धेरै युज गरिँदैन माइल्ड स्टिल, सबभन्दा बेसी युज गरिने भनेको FE 415 र FE 500। र यो जति पनि स्टिल रेन्फोर्समेन्ट छ यो सबैको क्राइटेरिया केसँग मिट गर्नु पर्यो भने IS 1786 को स्ट्यान्डर्डसँग मिट गर्नु पर्यो। यो रिक्वायरमेन्ट चाहिँ पुरा हुनै पर्छ। त्यस पछाडि वाटरको कुरा गर्दा वाटर पनि जुन वाटर हामीले युज गर्छौँ नि ढलान गर्ने बेला, मिक्सिङ गर्ने बेला हो त्यो क्लिन हुनुपर्छ। पोटेबल, पोटेबल भनेको drinkable water and free from acids, oils, alkalis and organic matter. त्यसमा कुनै पनि खालको एसिडहरू हुनु भएन, ओइल हुनु भएन, अल्काली हुनु भएन, अर्ग्यानिक म्याटर भनेको घाँसपातहरू त्यसमा आउनु भएन। त्यसको पिएच भ्याल्यु चाहिँ 6 भन्दा माथि, जेनरली चाहिँ हामीले 6 to 8 भनेर आउँछौँ। 7 भनेको न्युट्रल भयो, 7 भन्दा तल छ भने एसिडिक भइदिन्छ र 7 भन्दा माथि छ भने बेसिक भइदिन्छ। सो न त हामीले धेरै कम युज गर्छौँ न त हामीले धेरै बेसी युज गर्छौँ। नर्मली के हुन्छ भने 6 देखि 8 सम्म हामीले युज गरिरहेको हुन्छौँ। र यो क्लोराइड सल्फेटहरू पनि पर्मिसिबल लिमिटभन्दा बेसी हुनु हुँदैन। त्यसरी नै एउटा कुरा चाहिँ के भनेको छ भने जुन पानी पिउनलाई फिट छ त्यो पानी चाहिँ आरसिसी कामको लागि पनि फिट छ भनेर बुझ्ने है। पिउने पानी जुन हामीले युज गर्छौँ त्यो पनि हामीले 6 to 8 pH भएकै पानी युज गरिरहेको हुन्छौँ। सो जुन पानी चाहिँ पिउनलाई फिट छ नि हो त्यो चाहिँ आरसिसी को लागि पनि फिट छ भनेर बुझ्ने। यो थियो वाटरको लागि। अब त्यही सर्टमा भन्नु खोज्दा चाहिँ the materials for RCC must be of good quality, cement should be fresh and conform to standards, aggregate should be clean, hard and well graded, steel should be strong and free from rust and water should be clean and potable. यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब त्यस पछाडि चाहिँ अर्को एउटा इम्पोर्टेन्ट टपिक के आइदिन्छ भने हाम्रो loads on structure as per NBC यति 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 एन्ड IS 875 हो। यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ इम्पोर्टेन्ट छ। यसको चाहिँ इन्ट्रोडक्सन आज दिइदिन्छु र डिटेलमा चाहिँ हामीले यो भोलि गर्छौँ, यो लोड्स अन स्ट्रक्चरवाला। अब लोड्सको कुरा गर्दा चाहिँ कुनै पनि स्ट्रक्चरमा लोड आउने भनेको जस्तै एउटा डेड लोड भयो, अर्को लाइभ लोड भयो, अर्को विन्ड लोड आउन सक्छ, अर्को स्नो लोड आउन सक्छ, अर्को अर्थक्वेक लोड आउन सक्छ। यो पाँचवटा टाइपको लोड चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अब IS 875, IS 875 यो एउटा कोड छ हामीसँग IS 875 जसमा लोडहरूको बारेमा दिएको छ। जस्तै यो डेड लोड दिएको छ IS 875 part 1 मा, लाइभ लोड दिएको छ IS 875 part 2 मा, विन्ड लोड दिएको छ पार्ट 3 मा, विन्ड लोड चाहिँ पार्ट 3 मा दिएको छ। त्यसरी नै स्नो लोड, स्नो लोड चाहिँ हामीलाई पार्ट 4 मा दिएको छ भने अर्थक्वेक लोड हामीलाई चाहिँ यो 875 मा दिएको छैन है। अर्थक्वेक लोड चाहिँ हामीलाई यो 875 मा दिएको छैन, अर्थक्वेक लोड हामीलाई अर्कैमा दिएको छ। अब यसमा बुझ्नुपर्ने कुरा डेड लोड भनेको के हो, लाइभ लोड भनेको के हो, विन्ड लोड भनेको के हो, स्नो लोड भनेको के हो। जस्तै डेड लोडको कुरा गर्दा डेड लोड भनेको जस्तै आफ्नै वेटले गर्दा, जस्तै बिम छ हामीसँग, बिमको केही न केही त सेल्फ वेट होला नि, त्यसको केही न केही त सेल्फ वेट होला। कलम छ, कलमको पनि केही न केही सेल्फ वेट होला, स्ल्याब छ त्यसको पनि सेल्फ वेट होला हो। आफ्नै वेटले गर्दा जुन लोड आइरहेछ त्यस्तो लोडलाई हामीले के भन्छौँ? डेड लोड भन्छौँ। र डेड लोड के हुन्छ? पर्मानेन्ट हुन्छ र स्ट्याटिक हुन्छ। पर्मानेन्ट भनेको जस्तै तिमीले घर बनायो, घर बनाउँदा तिमीले कलम पनि बनाउँछौ, घर बनाउँदा तिमीले बिम पनि बनाउँछौ, तिमीले स्ल्याब पनि बनाउँछौ हैन। अब यो जति पनि लोड छन् यो सबै लोड के छन् त? पर्मानेन्ट छन्। अब तिमीले के त्यहाँबाट स्ल्याब हटाउने हो र तिमीले त्यहाँबाट फेरि पछि गएर बिम हटाइदिने हो र कि कलम हटाइदिने हो र? होइन नि, त्यो के भयो? पर्मानेन्ट भइदियो। र स्ट्याटिक, स्ट्याटिक भने के? यो बिम आज यहाँ छ, भोलि के यो बिम यहाँबाट उठेर अर्को ठाउँमा जान्छ होला त? जाँदैन। यो कलम आज यहाँ छ, भोलि के त्यो अर्को ठाउँमा जान्छ? जाँदैन। भने पछाडि त्यो के छ? स्थिर छ, स्ट्याटिक छ त्यो हो। सो यो डेड लोड भनेको पर्मानेन्ट हुन्छ र के हुन्छ? स्ट्याटिक हुन्छ। So permanent or static loads from self weight of structural members, finishes, fixed equipments etc. अब जस्तै बिम छ, बिमको केही न केही वेट होला, कलमको केही न केही वेट होला, वालहरू बनाएको हुन्छ त्यो वालको केही न केही वेट होला, माथिबाट तिमीले प्लास्टर गरिदियो त्यो प्लास्टरको केही न केही वेट होला है। त्यो सबैको आफ्नै वेटले गर्दा जुन लोड आउँछ त्यो लोडलाई हामीले के भन्छौँ? डेड लोड भन्छौँ। र यो हामीले कहाँ दिएको छ भने एनबिसी 102 मा दिएको छ। एनबिसी भनेको नेसनल बिल्डिङ कोड, यो भनेको नेपालको लागि हो है। यो एनबिसी भनेको नेसनल बिल्डिङ कोड, यो नेपालको लागि कोड दिएको छ। IS भनेको इन्डियन स्ट्यान्डर्ड कोड छ। सो IS 875 part 1 मा हामीलाई डेड लोड दिएको छ र एनबिसी 102 मा चाहिँ हामीलाई डेड लोडको बारेमा दिएको छ। त्यसमा चाहिँ अलग अलग मेटेरियलको युनिट वेट दिएको छ, त्यही युनिट वेटबाट चाहिँ हामीले के गर्छौँ त? डेड लोड फाइन्ड गर्छौँ, जसको हामीलाई डाइमेन्सन थाहा हुन्छ। त्यस पछाडि आउँछ इम्पोज्ड लोड। अब इम्पोज्ड लोडमा चाहिँ लाइभ लोड आउन सक्छ, अकुपेन्सी लोड आउन सक्छ। जस्तै अब दुई तिनवटा कुरा भन्छु म। जस्तै यो स्ल्याब छ, यो स्ल्याबमा तिमीले के गरेको छौ भने यहाँ टेबल राखिदिएको छौ, यहाँ चेयर राखिदिएको छौ, यहाँ तिमीले डेस्क बेन्च राखेको छौ होला है, यहाँ तिमी आफै छौ होला, यहाँ तिम्रो साथीहरू छन् होला। अब यहाँ हेर, तिमी आज यहाँ छौ, तिम्रो साथीहरू आज यहाँ छन्, भोलि अब तिमीहरू यहाँ हुँदैनौ होला। भोलि के अब एकैछिनमा तिमीहरू जहाँ अहिले जहाँ बसिरहेछौ एकछिन पछाडि फेरि त्यहाँ हुँदैनौ होला। तिमी त मुभ गरिरहेछौ नि त हैन, तिमी त मुभ गरिरहेछौ। आज जस्तै भोलि अब क्लासमा जान्छौ होला, फेरि क्लासमा एकछिन बस्छौ, फेरि घर आउँछौ होला। सो क्लासमा भएको बेला तिम्रो लोड कहाँ एक्ट गरिरहेछ? त्यही स्ल्याबमा एक्ट गरिरहेछ। अब तिमी त्यहाँबाट निस्किहाल्यौ भने फेरि त्यो लोड त्यहाँबाट गायब भयो। त्यस्तो लोडलाई हामीले के भन्छौँ? लाइभ लोड भन्छौँ। अर्को हुन्छ इम्पोज्ड लोड। इम्पोज्ड लोड भनेको जस्तै क्लासमा तिमीले डेस्क बेन्च राखेको छौ, त्यो डेस्क बेन्च त हरदम त मुभ गर्दैन है। त्यो डेस्क बेन्च के आज तिमीले डेस्क बेन्च राख्यौ, फेरि तिमीसँगै त्यो डेस्क बेन्च पनि आउँछ त? आउँदैन नि, त्यो डेस्क बेन्च त त्यहीँ बसिरहने हो। तर काम परेको बेला हामीले के गर्छौँ? त्यसलाई त्यहाँबाट हटाइदिन पनि सक्छौँ। सो त्यस्तो लोडलाई भनिन्छ इम्पोज्ड लोड। जुन कि कन्टिन्युसली मुभ गरिरहेछ त्यो भनेको लाइभ लोड भइहाल्यो। जुन कि त्यही ठाउँमा छ तर त्यसलाई हामीले हटाउन सक्छौँ, त्यो आज छ भोलि नहुन पनि सक्छ, त्यस्तो लोडलाई के भन्यो त? इम्पोज्ड लोड भनिदियो। त्यो कहाँ दिएको छ भने एनबिसी 103 मा दिएको छ र IS 875 part 2 मा दिएको छ। त्यसमा चाहिँ अलग अलग बिल्डिङहरूको एउटा क्लासिफिकेसन गरेको छ। त्यो सबै बिल्डिङमा कुन पार्टमा, कुन बिल्डिङको कुन पार्टमा हामीले कति लोड लिने भन्ने कुरा त्यहाँ डिफाइन गरिएको छ। अर्को छ हामीसँग विन्ड लोड। विन्ड लोड भनेको जुन ठाउँमा धेरै हावा चल्छ नि त्यो ठाउँमा घर डिजाइन गर्दा हामीले विन्ड लोड पनि कन्सिडर गर्नुपर्ने हुन्छ। अब त्यो हावा चल्ने भनेको त्यसले हाइटले पनि डिटरमाइन गर्छ। जस्तै हाम्रो घर कति हाइटमा छ अथवा हाम्रो घरको हाइट कति छ। जस्तै तिमीहरूले एउटा कुरा के ध्यान दिन्छौ भने कुनै पनि स्ट्रक्चर यदि सानो स्ट्रक्चर छ भने विन्डले त्यसलाई इफेक्ट गर्दैन, तर त्यही स्ट्रक्चर तिमीले ठुलो बनाएको छौ भने यहाँ विन्ड लाग्दा के हुन्छ त? यो स्ट्रक्चर यसरी हुन सक्छ नि त अब हैन। यो सानो स्ट्रक्चरमा त धेरै फरक पर्दैन, तर यो ठुलो स्ट्रक्चर के हुन सक्छ? यो स्वे हुन सक्छ, मतलब यसरी डिफर्म हुन सक्छ हो। सो यसको लागि चाहिँ डिजाइन गर्दा हामीले के गर्नु पर्यो, विन्ड लोडलाई पनि कन्सिडर गर्नु पर्यो। अर्को टोपोग्राफी पनि हेर्नुपर्छ। टोपोग्राफी भनेको जस्तै हामी अहिले कुन ठाउँमा छौँ, मानौ म अहिले सर्लाहीमा छु। अब सर्लाहीमा चाहिँ विन्ड आउँदैन त्यति धेरै, यहाँ चाहिँ विन्ड आएन। तर कसैको घर यस्तो ठाउँमा होला जुन ठाउँमा चाहिँ धेरै विन्ड चलिरह होला, धेरै जोरले हावा चलिरह होला। सो त्यो ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो भने विन्ड लोडलाई पनि कन्सिडर गर्नु पर्यो डिजाइनको लागि। सो विन्ड लोडको लागि चाहिँ हामीले के गर्छौँ भने एनबिसी 104 मा हेर्छौँ, चाहे 875 पार्ट 3 मा हेर्छौँ हामीले विन्ड लोडको लागि। त्यसरी नै अर्को आउँछ स्नो लोड। फेरि सर्लाहीमा त स्नो गिर्द, यो सर्लाहीमा स्नो आउँदैन, झर्दैन। त्यही भएर चाहिँ मैले सर्लाहीमा घर डिजाइन गर्दा स्नो लोडलाई मैले कन्सिडर गर्दिनँ। तर नेपालकै यस्तो ठाउँ छ नि त धेरै जहाँ स्नोफल भइरहन्छ कन्टिन्युसली, मनाङ मुस्ताङ कतातिर हो, 6 महिना स्नो झरेको झरै हुन्छ। अब त्यो ठाउँमा के छ त, स्नोले पनि लोड दियो घरको माथिबाट हो। त्यहाँ अब घर डिजाइन गर्दा मैले के गर्नु पर्यो त, स्नो लोडलाई पनि मैले कन्सिडर गर्नु पर्यो। र स्नो लोडलाई कन्सिडर गर्दा जस्तै तिम्रो घरको छाना यस्तो छ, यस्तो छ भने माथिबाट स्नो झर्दा चाहिँ यसले के गर्यो त, स्नोलाई काट्यो। तर यदि तिम्रो घरको छाना यस्तो छ भने स्नोहरू सबै त यहीँ आएर बस्छ नि त है। सो यो घरको छानाले पनि डिफाइन गर्छ, यो स्नो परिरहेछ भने घरको छाना कस्तो राख्ने भनेर पनि डिफाइन गर्छ। सो तिमीहरूले धेरै कोल्ड प्लेसेसहरूमा हेर्छौ भने घरको छाना यसरी बनाइएको हुन्छ, किन, त्यही स्नो काट्नलाई। र यो सबै कुरा चाहिँ कुन कुन कोडमा दिएको छ त्यो कोडहरू तिमीहरूले याद राख्छौ। र यहाँबाट चाहिँ क्वेसन पनि सोधेको थियो, explain the different types of loads on structure as per IS 875। अब यसको बारेमा चाहिँ हामीले भोलि हल्का डिटेलमा डिस्कस गर्नेछौँ। जस्तै डेड लोड कस्तो हुन्छ, त्यसको क्यारेक्टरिस्टिक कस्तो हुन्छ है, इम्पोज लोड कस्तो हुन्छ, त्यसको क्यारेक्टरिस्टिक कस्तो हुन्छ, त्यस पछाडि विन्ड लोड कस्तो हुन्छ, स्नो लोड कस्तो हुन्छ, अर्थक्वेक लोड कस्तो हुन्छ, त्यो सबैको बारेमा हामीले पढ्नेछौँ। यो अर्थक्वेक चाहिँ हामीलाई 1893 मा दिएको छ, IS 1893 मा दिएको छ, यो 875 मा दिएको छैन है। सो यो सबैको बारेमा चाहिँ हामीले भोलि हल्का डिटेलमै डिस्कस गर्नेछौँ। आजको लागि हामीले यति नै राखौँ है। कसैलाई केही सोध्नुपर्ने छ आजलाई? अनि भोलि सकेसम्म सबैजना चाहिँ ठिक 8 बजे, म 5-10 मिनट अगाडि चाहिँ लिङ्क पठाइदिन्छु ग्रुपमा, र ठिक 8 बजे हामीले क्लास स्टार्ट गरिहाल्छौँ है। सो सकेसम्म चाहिँ 8 बजेभन्दा अगाडि नै सबैजना जोइन भइहाल्नु होला, हुन्छ?
Okay sir.
ल आजलाई चाहिँ हामीले यति नै राखौँ। भोलिबाट चाहिँ अब इम्पोर्टेन्ट टपिकहरू चाहिँ स्टार्ट हुनेछ, जस्तै यो लोड्स भयो, त्यस पछाडि चाहिँ हामी WSM मा छिर्छौँ।
हुन्छ सर। सर, यसको पढेको रेकर्डिङ पठाइदिनुहुन्छ ग्रुपमै?
ग्रुपमा म के भन्छ युट्युबमा अपलोड गरेर अनलिस्ट गरेर म लिङ्क पठाइदिन्छु। त्यहाँ चाहिँ
हुन्छ सर, नोट बनाउनु पर्छ।
त्यहाँ पब्लिकमा त युट्युबमा भेटिँदैन, लिङ्क म पठाइदिन्छु, त्यहाँबाट चाहिँ हेर्न मिल्छ। र एकचोटि यो Chapter सके पछाडि म यो नोट पनि पठाइदिन्छु तिमीहरूलाई है।
हस् sir. Okay sir.
ल अहिलेलाई मैले बन्द गरेँ त। Good night everyone.
Good night sir, thank you so much.
Okay.